नमस्ते everyone, welcome back to my channel. Have you ever wonder, जब तपाईँले कुनै एप खोल्नुहुन्छ like YouTube, Facebook, weather app, कसरी इन्स्ट्यान्ट डेटा आउँछ, कसरी लगइन विथ गुगल एक क्लिकमै हुन्छ, तपाईँलाई लाग्छ यो म्याजिक हो? बट एक्चुअली यो सबै बिहाइन्ड the scene एउटा सिस्टमले काम गरिरहेको हुन्छ जसलाई भनिन्छ API. Today I am going to explain you what exactly API is, how it work and why it is so important in modern IT world in a simple and practical way so that even beginner can understand easily. So let's start. First of all, API stands for Application Programming Interface. Now don't get scared by a name because it sounds complex but concept is very simple. In a simple word, API is a bridge that allows the two different software systems to communicate with each other. Just like a human need language to talk, software system need API to talk. अब यसलाई रियल लाइफ इक्जाम्पलबाट बुझौँ ताकि कन्सेप्ट चाहिँ क्लियर होस्। इमेजिन गर्नुहोस्, तपाईँ रेस्टुरेन्टमा जानुभयो, तपाईँ कस्टमर हुनुहुन्छ, तपाईँले सिधै किचनमा गएर खाना बनाउन सक्नुहुन्न। तपाईँ वेटरलाई अर्डर दिनुहुन्छ, वेटरले तपाईँको रिक्वेस्ट किचनसम्म पुर्याउँछ, किचनले खाना तयार गर्छ र फेरि वेटरले तपाईँलाई फुड ल्याएर दिन्छ। Here customer is you, kitchen is a system or server and waiter is API. So API basically एउटा वेटर जस्तै हो जसले युजर र सिस्टम बिच कम्युनिकेसन गराउँछ। अब अर्को इक्जाम्पल लिउँ। जब तपाईँ food delivery app like Pathao food, Foodmandu प्रयोग गर्नुहुन्छ, तपाईँले एपमा अर्डर गर्नुहुन्छ, तर एपले त खाना बनाउँदैन। त्यो एपले रेस्टुरेन्टलाई एपिआई मार्फत रिक्वेस्ट पठाउँछ, रेस्टुरेन्टले डेटा फर्काउँछ अनि तपाईँलाई फुड डेलिभर हुन्छ। एक्ज्याक्टली सेम वे, जब तपाईँ वेदर एप खोल्नुहुन्छ, त्यो एपले आफै वेदर मेजर त गर्दैन, तर त्यो एपिआई मार्फत वेदर सर्भरबाट डेटा ल्याउँछ अनि तपाईँलाई देखाउँछ। तपाईँले ख्याल गर्नुभएको छ कि नै, जब तपाईँले कुनै पनि नयाँ ब्राउजरहरूमा तपाईँले लगइन गर्दै हुनुहुन्छ, कुनै पनि वेबसाइटहरूमा लगइन गर्दै हुनुहुन्छ भने त्यहाँ "Continue with Google, continue with Facebook" भन्ने अप्सन चाहिँ आउँछ, बटनहरू आउँछ। त्यो तपाईँले कसरी काम गर्छ त्यो पनि कुरा गरौँ हामी। तपाईँले नयाँ एकाउन्ट चाहिँ बनाउनु पर्दैन, किनभने एपले चाहिँ गुगल एपिआई प्रयोग गरेर अथेन्टिकेसन गर्छ र भेरिफाई गर्छ कि तपाईँ रियल युजर हो कि नै। Now let go a bit technical but still simple. When a user interact with an app, first step is request. Request भनेको तपाईँले सर्भरलाई पठाएको मेसेज हो। एउटा इक्जाम्पल हेरौँ।
कसले यो रिक्वेस्ट
तपाईँले भन्नुभयो "Show me weather of Kathmandu" भनेर तपाईँले भन्नुभयो।
एपले त्यो request सर्भरमा पठाउँछ।
Then this request goes through API. एपिआईले रिक्वेस्ट रिसिभ गर्छ र प्रोपर सर्भरमा पठाउँछ।
सर्भरले डेटाबेस।
सर्भरले डेटा चेक गर्छ, डेटा प्रोसेस गर्छ अनि रेस्पोन्स तयार गर्छ। फाइनल रेस्पोन्स फेरि एपिआई मार्फत तपाईँको डिभाइसमा आउँछ र तपाईँले रिजल्ट देख्नुहुन्छ। So the full flow is client send the request, API receive it, server process it and response goes back to end. अब एकदमै इम्पोर्टेन्ट कन्सेप्ट बुझौँ। इन्ड पोइन्ट भनेको एपिआईको स्पेसिफिक एड्रेस हो जहाँ रिक्वेस्ट पठाइन्छ। एउटा इक्जाम्पल हामीले माथि डिस्क्राइब गरिसकेका छौँ, युजर, वेदर, लगइन, यो सबै इन्ड पोइन्ट हुन्। एपिआईले मस्ट डेटा जेसन फर्मेटमा रिटर्न गर्छ। जेसन भनेको चाहिँ स्ट्रक्चर डेटा फर्मेट हो जसले चाहिँ मसिनलाई इजिली बुझ्न सकिन्छ। एउटा इक्जाम्पल हेरौँ। तपाईँले कुनैमा पनि मान्छेको नाम लिनुभयो, त्यही मान्छेको तपाईँले एज पनि लिनुभयो भने यो जेसन डेटा हो जसले एपले रिड गरेर स्क्रिनमा देखाउँछ। Now let's talk about the type of API. First is REST API, जुन आजको मोडर्न वर्ल्डमा सबैभन्दा धेरै युज हुन्छ। REST API fast, simple and flexible हुन्छ। Almost use every website and mobile app REST API use गर्छन्। सेकेन्ड is soap API, जुन पुरानो हो तर सेक्योर हुन्छ। यो अलमोस्ट ब्याङ्क र बिग इन्टरप्राइज सिस्टममा युज हुन्छ किनभने यसमा स्ट्रिक्ट रुल्स हुन्छ। सो सिम्पल रूपमा भन्न पर्दा रिसेट एपिआई मोडर्न ओल्ड हो, स्ट्यान्डर्ड हो। SOAP API old but high secure system हो। अब एपिआई कसरी वर्क गर्छ भन्ने फुल प्रुफ बुझौँ। जब तपाईँले मोबाइल एप खोल्नुहुन्छ, तपाईँ क्लाइन्ट हुनुहुन्छ, तपाईँले रिक्वेस्ट पठाउनुहुन्छ एपिआईलाई, एपिआईले रिक्वेस्ट सर्भरसम्म पुऱ्याउँछ, सर्भरले डेटा प्रोसेस गर्छ र एपिआईलाई रेस्पोन्स फर्काउँछ। एपिआईले फेरि त्यो रेस्पोन्स तपाईँको एपमा पठाउँछ र तपाईँले रिजल्ट देख्नुहुन्छ। Everything happen in millisecond, जुन तपाईँले नोटिस पनि गर्नुहुन्न। अब रियल वर्ल्ड युजेस हेरौँ। एपिआई आजको वर्ल्डमा एभ्रिवेयर छ। Social media app like Facebook, Instagram API use गर्छन् डेटा सेयर गर्न, ट्रान्ज्याक्सन ह्यान्डल गर्न। पेमेन्ट सिस्टम लाइक इसेवा, खल्ती एपिआई नै युज गर्छन्। गुगल म्याप एपिआई युज गरेर गुगल लोकेसन देखाउँछन्। नेटफ्लिक्स एपिआई युज गरेर मुभी डेटाहरू लोड गर्छन्। So basically without API modern internet cannot exist. अब अलिकति एडभान्समा गएर कुरा बुझौँ। एपिआईमा सेक्युरिटी धेरै इम्पोर्टेन्ट हुन्छ।
त्यसको लागि एपिआई की युज गरिन्छ। एपिआई की भनेको चाहिँ एक प्रकारको पासवर्ड नै हो जसले कन्ट्रोल गर्छ कि कसरी कसले एपिआई एक्सेस गर्न सक्छ। Also there is something called rate limiting. यसको मतलब एपिआईले लिमिट गर्छ कि एक युजरले कतिसम्म रिक्वेस्ट पठाउन सक्छ ताकि सिस्टम ओभरलोड नहोस्। So API is not just a communication system, it is also a secure and control system. Finally, API is one of the most important concepts in software development. If you are an IT student or want to become a developer, API understanding is must. So, to conclude, API is a bridge between applications. It handles request and response. It makes a modern app possible and it is backbone of the today digital world. If you understood this video, then trust me, you are already thinking like a developer. If you like this video, don't forget to like, share and subscribe to my channel.